दर्शन गर्नुभयो? कति कति दिन भयो नि घुम्न आएको? 2-3 दिन भयो। एकदम आशीर्वाद दियोस् है बिन्दबासिनीले। Thank you.
च्यानलमा सब्सक्राइबर अनि त्यहाँबाट बेलकन थिचेर लाइक गरिदिनु होला र भ्युज बढाइदिनु होला। हजुरको दर्शकलाई हाम्रो सानो पूजा सामग्रीमा पनि सम्झिनु होला।
हजुर। हजुर।
अनि त्यहाँबाट होइन, हाम्रो दाईको च्यानलमा सब्सक्राइबर अनि त्यहाँबाट बेलकन थिचेर लाइक गरिदिनु होला र भ्युज बढाइदिनु होला होइन।
हजुर। यो चाहिँ यसरी हाल्ने अनि बहिनी त्यो यो के के हुन्छ पूजाको सामग्रीमा?
यहाँ छ, सबै हुन्छ, बत्तीहरू, नरिवल, दिवाहरू, तिलको लड्डु,
फुल भयो, यो नरिवल, दियो आयो त छैन, तिलको लड्डी, धुपहरू नि पाइने रहेछ होइन बहिनी?
परेवालाई हजुर सबै हुन्छ।
ल पक्कै पनि बहिनीको यो बिन्दबासिनी त्यो मन्दिर अनुहार हेर्नु दोकान त फेरि राख्छ होइन, अनुहार हेरेर चाहिँ बहिनीको ट्याक्कै किनिदिनु है त मेरो जति पनि भ्युवरहरू।
अनुहार त ठ्याक्कै मगरसम्म मिल्छ।
Thank you. सम्पूर्ण पुन्टेक भ्लगरी बस्नुभएको दर्शकलाई मेरो नमस्कार छ। आज म चाहिँ यो पोखराको चर्चित बिन्दबासिनी मन्दिरमा आएको छु र यहाँको बारेमा तपाईँलाई देखाउँछु र तपाईँले पक्कै पनि मेरो च्यानललाई मोनिटाइज गरिदिनु भयो, त्यसको लागि सब प्लसलाई thanks thanks thanks. तपाईँलाई एकदम मैले चाहिँ धन्यवाद दिनुपर्छ। विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा कहिलेकाहीँ मन्दिर, कहिलेकाहीँ रमाइलो, एकै कुरोको भिडियो मैले बनाउन सक्न र भविष्यमा गाउँघरतिरको अर्ग्यानिक है हजुर, अर्ग्यानिक भिडियो मैले लिएर आउनेछु भन्दै जाउँ बिन्दबासिनी तर्फ है हजुर। आउँदै गर्दा अहिले चाहिँ विभिन्न दोकानहरू, मेरो बहिनी पहिल्यैदेखिको बहिनीले चाहिँ अब एक दिन पूजा गर्दाखेरि मैले यहाँबाट सामान लैजाउँला नि। अहिले चाहिँ कस्तो छ यो व्यापार बहिनी?
ठिकै छ दाइ।
ठिकै छ।
हजुर
च्याट्टै पारेर लामो समयदेखि चिन्जान हाम्रो यो बहिनीको दोकान चाहिँ बिन्दबासिनी आउँदाखेरि यो गेट भयो, ऊ त्यो गेट भयो सुरुको गेट, त्यसपछि ठ्याक्कै अगाडिपट्टि तर चेन भइरहेको छ। तपाईँले अनुहार मेरो साक्कै बहिनी हो, अनुहार चिन है, होइन बहिनी?
नमस्ते नमस्ते जोरले।
अनि मेरो च्यानलको भ्युवरहरूलाई दर्शकलाई के भन्नु चाहनुहुन्छ बहिनी?
हजुर।
बाबु कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी यहीँ मालेपाटन।
यहीँबाट अनि मालेपाटन पूजा गर्न आउनुभएको र बिन्दबासिनीले रक्षा गरौँ तपाईँहरूको है। Thank you.
यहाँबाट म्युजिक यो बिन्दबासी हलमा चाहिँ प्रसारण हुन्छ होइन। अहिले चाहिँ म यहाँ आउँदै गर्दा हाम्रो बिन्दबासिनी यो मन्दिरमा यहाँ भजन कीर्तन गरेर एकदम दिनरात खट्नु मा अहिले म बुवाले चाहिँ चिया दिनुभयो, चिया खान लाग्यो है हजुर। ल दिनुभयो।
श्री बिन्दबासिनी माताजीको शाक्यमुनि बुद्ध भगवानको सिद्धिविनायक श्री गणेश भगवानको सम्पूर्ण देव देवताहरूको
जय हो। जय हो। जय हो। जय जय होस्।
नानी कहाँदेखि घुम्न आउनुभयो? कहाँदेखि आउनुभयो?
काठमाडौँबाट।
काठमाडौँबाट। ए दर्शन गर्नुभयो? कति कति दिन भयो नि घुम्न आएको? 2-3 दिन भयो। एकदम आशीर्वाद दियोस् है बिन्दबासिनीले। Thank you. सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ। अहिले चाहिँ बिन्दबासिनीमा आएको छु। फर्स्टचोटि मेरो मोनिटाइज भइसकेपछि यो बिन्दबासिनीको मन्दिरमा मैले एउटा पूजा अर्चना जस्तो र तपाईँहरूलाई यहाँको विभिन्न गतिविधिहरू तपाईँलाई देखाएको छु र पक्कै पनि लाइक सेयर सब्सक्राइब गरी मेरो च्यानललाई अझै बढाइदिनु होला, अझै पैसा कमाउने बनाइदिनु होला भन्दै आजको भ्लग यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। Bye bye.